नेपाल सन्दर्भबाट रमा पराजुलीको नमस्कार। चिर परिचित पत्रकार तथा मानव अधिकार कर्मी कनकमणि दीक्षितलाई उनको साझा यातायातको भूमिकालाई लिएर छानबिन गर्न पक्राउ गरेपछि त्यसबारे व्यापक प्रतिक्रिया जनाइएको छ। अधिकांश प्रतिक्रियाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई तारो बनाइएको छ। कार्की प्रमुख आयुक्त नियुक्त हुनु अघि नै अत्यन्तै विवादित व्यक्ति थिए र उनलाई अख्तियारको प्रमुख आयुक्तमा नियुक्त नगर्न नागरिक समाज, प्रेस र सर्वसाधारणको व्यापक दबाव थियो। तर प्रमुख दलका शीर्ष भनिने नेताहरूले चाहे भने केही पनि असम्भव झैं नदेखिने देशमा चौतर्फी दबावले काम गर्न सकेन र ती नेताहरूको सहमतिमा कार्की अख्तियारको प्रमुख नियुक्त भए। अहिले कार्कीको चौतर्फी विरोध भइरहँदा जनमतको त्यसबेला उपेक्षा गरेर उनलाई प्रमुख नियुक्त गर्न सहमति दिने प्रमुख दलका नेताहरूमाथि भने सो विषयलाई लिएर कुनै प्रश्न उठाएको देखिन्न। यसै सन्दर्भमा संविधानविद विपिन अधिकारीलाई सबभन्दा पहिले हामीले सोधेका थियौं, कनक दीक्षितमाथि अख्तियारले जस्तो कारवाही चलाइरहेको छ त्यसमाथि कतिले क्षेत्राधिकारको प्रश्न उठाइरहेका छन्, त्यसमा कुनै विवाद छ र?
छैन। अख्तियारको जुन क्षेत्राधिकार छ त्यो धेरै स्पष्ट छ। मुख्य कुरो अख्तियारले सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेर यदि अख्तियारको दुरुपयोग गर्यो भने कारवाही गर्ने, अनुसन्धान गर्न गराउन सक्ने उसको अधिकार छ नि, त्यो त एकदमै स्पष्ट छ।
त्यसो भए नमिलेको कुरा के छ त? मान्छेहरू किन आलोचना गरिरहेका?
भित्रको कुरो त हामीलाई के थाहा हुन्छ, तर बाहिरबाट हामी एउटा विज्ञको नाताले हेर्दा के देखिन्छ भने अख्तियार भनेको आफैमा कुनै न्यायाधीश वा अड्डा अदालत होइन। यो भनेको केवल नालिस गर्ने संस्था हो। चाहिएको अनुसन्धान यसले गर्दछ। यसको हैसियत र अन्य नागरिकहरूको हैसियतमा केही पनि फरक छैन। तर नालिस गर्ने संस्थाले गर्ने प्रक्रियाहरूका सम्बन्धमा जुन एउटा अपनाउने मापदण्ड छ त्यसमा कमी कमजोरी रहन गयो कि भन्ने कुरो मूल प्रश्न हो।
अख्तियारले जारी गरेको विज्ञप्ति हेर, अख्तियारले कनक दीक्षितमाथि जे गर्दैछ त्यो अनुसन्धान चरणमा छ, अभियोग लगाइसकेका छैन। अब यस्तो उजुरी पर्यो भनेर सार्वजनिक गर्नु कानून या संविधान सम्मत छ कि छैन?
अख्तियारको क्षेत्राधिकारमा त कुनै प्रश्न नै छैन। त्यो क्षेत्राधिकारको प्रयोग गर्दाखेरि अख्तियारले आफ्नो मापदण्ड कसरी कायम गर्दछ भन्ने मुख्य कुरो। भ्रष्टाचारमाथि कारवाही गर्ने कुरा यो क्रान्तिकारी प्रवृत्तिबाट हुँदैन। त्यो भनेको दण्ड प्रणालीलाई छोडेर हिँड्ने भन्ने होइन। जबसम्म कसैको पनि अपराध प्रमाणित भइसक्दैन तबसम्म यसरी सार्वजनिक रूपमा आउने गरी प्रतिक्रिया दिँदा त्यो यदि निर्दोष पछि ठहर्यो भने अनि उसलाई धेरै घाटा हुन्छ। चरित्रगत रूपमा पनि उसको घर परिवार समाज सबै हिसाबले डुब्दछ मान्छे। त्यसरी गरिनु हुँदैन भन्ने कुरा हो।
अख्तियारले बोलाउँदा दीक्षित आएनन्, त्यसैले पक्रनुको विकल्प रहेन भनिएको छ। बोलाउँदा नगएपछि पक्रने अधिकार पनि अख्तियारसँग छ नि, होइन?
पक्रिन सक्छ नि, किन नसक्नु। तर मुख्य कुरा के हो भने कनकमणि दीक्षितले म माथि प्रतिशोध भयो भन्ने आरोप लगाउनु भएको छ। त्यस सम्बन्धमा उहाँ रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। सर्वोच्च अदालतले आदेश दिएको छ कि आधारहरू पर्याप्त निर्माण गरेर मात्र कारवाही गर भनेर, र त्यसको सम्बन्धमा उहाँ एक्सपेक्ट के गर्दै हुनुहुन्छ कि त्यस्तो आधारहरू तयार होस् र कानुनी प्रक्रिया बमोजिम म सहभागी हुन्छु भनेर। त्यो प्रक्रियालाई छोडेर अनि अख्तियारले सर्वोच्च अदालतबाट गरेको जुन रिट आदेश छ त्यसलाई उल्लेख नगरिकन यो कारबाही अगाडि बढाएको देखिन्छ। त्यस हुनाले उहाँले टिप्पणी गर्नुभयो। अब एउटा वकिलको नाताले भन्नुभयो भने त्यो टिप्पणीमा मैले केही दम देख्दछु।
अनि अख्तियारले दुई दुई पटक कनक दीक्षितको बारेमा विज्ञप्ति निकालेको छ, एक पटक अंग्रेजीमा, एक पटक नेपालीमा, र दुवैको बारेमा व्यापक आलोचना भएको देखिन्छ। संविधानविदको आँखाले त्यस्तो आलोच्य छ र त्यो?
खास गरी अंग्रेजीमा जुन दिएको छ त्यो त अलिक कठोर नै छ। कठोर कुन शब्दमा भने अख्तियार धेरै महत्वपूर्ण संस्था हो र नेपालमा भ्रष्टाचारको समस्या आजको होइन, धेरै गहिरो समस्या हो र त्यससँग जुझ्नका लागि अख्तियारले विशेष किसिमका नीतिहरू अख्तियार गर्नुपर्दछ। जसरी लेखिएको छ त्यसबाट त्यसमा कठोरता धेरै छ, विनयशीलता एक पैसा पनि छैन। त्यसमा के देखिन्छ भने कनकमणि दीक्षितका बारेमा अख्तियारको सोचाइ राम्रो छैन।
कतिले भन्छन् दीक्षितको मुद्दालाई जसरी प्रस्तुत गराइएको छ त्यसले त ठूल्ठूला अपराधी उम्किने वातावरण बन्ने भयो।
कानूनमा भनिन्छ hard cases make bad law भनेर। एउटा केसलाई यो हदसम्म हामी महत्व दिएर अख्तियारले पनि र सार्वजनिक रूपमा पनि जुन सरोकार व्यक्त गरिँदैछ दुर्घटना हुने सम्भावनाहरू धेरै हुन्छन्।
कस्तो खालको दुर्घटना?
एउटा निरपराध मान्छे अपराधी हुन, किनभने मिडियामा जब ट्रायल गर्नुहुन्छ र अड्डा अदालती प्रक्रियालाई सार्वजनिक रूपमा बहसमा ल्याइन्छ अनि त्यसले निर्णय गर्ने पक्षलाई प्रभावित गर्दछ र त्यो प्रभावित हुनु भनेको त राम्रो कुरा होइन।
भनेको अहिले दुवै पक्षबाट जे भइरहेछ त्यो ठिक भइरहेको छैन।
दुवै पक्ष त मैले भनेको होइन, यो जवाबदेहिता सरकार पक्षबाट खोज्नुपर्छ, राज्यबाट खोज्नुपर्छ। किनभने कनक दीक्षित भनेको स्टेटको एक्टर होइन, अख्तियार त हो नि त। र अख्तियारको जिम्मेवारी भनेको एउटा कनक दीक्षित मात्र होइन, हजारौं हजार मान्छेसँग डिल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा संवेदनशीलता चाहिन्छ।
अहिले धेरैले लोकमान कार्कीको विरोध गर्छन्, तर तिनलाई प्रमुख बनाउन सहमति गरेका ठूला दलका नेताहरू चाहिँ झन गलत भएनन्?
नेताहरू धेरै त अब प्रुफ भइसकेको परिस्थिति छ, हेर्नुहोस् टिप्पणीहरू धेरै हुन्छ खप्ता खप्ता। तर अब हुन सक्दछ कि यो प्रसंग अब संसदको अधिवेशन आउँदैछ, निश्चित रूपमा कनक दीक्षित भनेको कुकुर बिरालो होइन र अख्तियार पनि राज्यको संयन्त्रमा भयंकर ठूलो महत्व राख्ने संस्था हो। यति ठूलो केस हुँदा हुँदै त्यो सेसन चाहिँ यसबारेमा छलफलै नगरिकन जाला जस्तो मलाई लाग्दैन।
तर कनक दीक्षित जो व्यक्तिले लोकतन्त्र स्थापना गर्न कटिबद्ध भएर तिनै नेताहरूको पक्षमा बोले, अहिले त उनलाई वकिलै भेट्न नदिने, जबकि विशेष अदालतले देऊ बनाछ। श्रीमती भेट्न जाँदाखेरि बिहेको प्रमाणपत्र माग्ने, गौशालामा लगेर अपराधीसँग थुन्ने गर्दा पनि नेताहरू मौन छन्। अब यसको अर्थ के लगाउने?
यो प्रामाणिक कुरा हो कि होइन भन्ने पनि लाग्यो होला। त सामान्यतया कोही पनि थुनामा हुँदाखेरि कम्तीमा पनि उसको चाहिँ कानुन व्यवसायी र सरोकारवाला, विशेष गरी परिवारका मान्छेहरूलाई भेट्न दिनुपर्दछ। मौलिक अधिकारको कुरा हो। खास गरी थुनामा बसेको मान्छेले संविधानले जुन ग्यारेन्टी गरेको एउटा ट्रिटमेन्ट छ त्यो त पाउनै पर्छ।
उनलाई दिँदैनन् भने कसरी बुझ्ने त?
अब देशमा चाहिँ मानव अधिकार आयोग छ, हेर्नुहोस् एनजिओहरू छन् जो मानव अधिकार क्षेत्रमा काम गर्दछन्। इभेन महान्यायाधिवक्ताको कार्यालय छ, महान्यायाधिवक्ताको कार्यालय दियोबत्ती गर्नलाई राखेको हो र गर्नु पर्यो नि। राज्यका संयन्त्रहरूमा जब संविधानका जुन मापदण्डहरू लागू हुँदैनन् भने त्यो कुरालाई चाहिँ उनीहरूले पनि मोनिटर गर्नु पर्यो।
नेपालमा थुप्रै संस्थाहरू बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेका छन्, पुरा राज्य नै कमजोर हुँदै गइरहेको छ र यस्तो बेलामा अख्तियार पनि कमजोर बनाइँदैछ भन्नेहरू पनि छन्। अब यसलाई कसरी हेर्ने?
त्यस्तो हुनु हुँदैन। अख्तियार जसको भूमिका असाध्यै महत्वपूर्ण छ, उसले आफ्नो काम कारबाहीलाई आम जनतामा विश्वासका साथ स्थापित गर्नुपर्दछ। सामान्यतया के हुन्छ भने रोल मोडलहरू सानो सानो कुरोका आधारमा निर्धारित हुन्छन्। यो एउटा धेरै ठूलो केस हो। यो असफल भयो भने अख्तियारको इज्जत कहाँ जाला? यसको सफलताले अख्तियारलाई सम्मानमा अभिवृद्धि होला, तर जुन मापदण्डहरू छन् त्यसलाई स्थापित गरेरै हिँड्नु पर्दछ। फौजदारी कानुनको अभिप्राय नै त्यही हो। राज्यको पुरा संयन्त्र एउटा मान्छे विरुद्ध प्रयोग गर्न लाग्यो भने त मान्छेको के औकात हुन्छ, के अवस्था होला? त जहिले पनि संरक्षकको रूपमा डिल गर्नुपर्दछ, जुनसुकै व्यक्ति होस्, चाहे थुनुवा होस् चाहे अपराधी। त्यसै गरी कानुनको उचित प्रक्रिया सर्वसुलभ हुनुपर्छ, सबैका लागि सुनिश्चित हुनुपर्दछ र प्रक्रियाको ग्यारेन्टी भनेको न्यायको ग्यारेन्टी हो। अब यो कुरोमा अख्तियारले पनि संवेदनशील हुनुपर्दछ। व्यक्तिले त आफ्नो अधिकार दावी गर्छ, अधिकार दावी गर्यो भन्ने आधारमा प्रश्न उठाउने होइन कि जो राज्य पक्षलाई प्रतिनिधित्व गर्दछ उसले न्यायको अनुभूति गराउनै पर्छ, हेर्नेलाई पनि, देख्नेलाई पनि र भोग्नेलाई पनि।
उनी थिए संविधानविद विपिन अधिकारी। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै।